हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। अहिले चाहिँ बिहानीको 7 बज्न आँटिरहेको छ, 7 बज होला अहिले चाहिँ। अनि पानीहरू पिइसकेँ। म के साह्रो शीत परेको बिहान त। अनि आजको भ्लग लिएर आइसकेको छु। मैले चुरोट खान्छु बिहान, खतरा शीत झरिरहेको छ यहाँनिर पिलेर। अनि आजको भ्लग चाहिँ कस्तो छ भने बिहान म चाहिँ सिमसाग खोज्नु जाँदैछु, म र केदार सर चाहिँ जाँदैछु। अनि छ कि छैन हेर्दै गर्नु होला हाम्रो भिडियो। अनि अस्ति चाहिँ देखिरहेको थिएँ, अब छ कि छैन भए मान्छेले टिपिहाल्नुभयो। शीत म तपाईँलाई देखाउँछु ल। शीत कहाँ देखाउनु भन्दाखेरि अघि यहाँ चाहिँ मैले यस्तो यहाँ पानी चाहिँ अघि मैले हालेको थिएँ, शीत झरेछ टप टप टप, अलिक देखिरहेको छैन। उफ ट्याक। शीत चाहिँ यस्तो छ मौसम चाहिँ, शीत माथि झरेको छ ट्याप ट्याक ट्याक ट्याक। घाम पनि ऊ माथि निक्लिनु खोजिरहेको छ जस्तो छ। टुप्पीमा अलिकति रातो देखिनेछ। मौसम चाहिँ यस्तो छ। छु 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 सानो तिमीहरू चाहिँ पुरा के गर्नुहुँदैछ? उठ्नु भयो अघि चाहिँ उठ्नु भएको थिएन, सानोहरू उठ्यो कि ऊ पर उठ्नु भएछ, हाई हाई पनि गर्दैछ। के गर्दैछ?
आगो नखेला।
कता आगो खेलाउने खिचिरहेको अघिदेखि होइन, टर्छ हौ स्याङ त। त्यहाँ नखेल न, हात डढ्छ, डुड्यो
हात रसे, हात रसे। केही सर्प सर्पायो सर्पायो हातमा सर्प।
तल्सी हो। हेलो भन न त नि स्याङ, फेरि मसँग मिल्दिनँ भयो। गुड मर्निङ भन्न त फर्केर, गुड मर्निङ भन्न त। कति उठेको?
अहिले
खाजा खायो भुटीमा?
छैन भने।
खायो खायो अरे भाइ पनि।
भाइ उठेको छैन, खाएको छैन हो।
ए ए खै यहाँ चाहिँ गाला खाउँ अलिकति। अनि
जाली
कति जाडो यहाँनिर। मेरो क्रिसमसको फुल कि के भन्छ यो हो, यस्तो फुल्दैछ। यहाँको चाहिँ कसले चोरेर
चप्पलमै जानुको म पनि, म चाहिँ
चोरेर मरिगएछ। कस्तो राम्रो थियो।
कि जुत्ता लानु नि,
ऊ पर चाहिँ त्यतिको छ।
जुत्ता तिमीले राखिहाल्यौ नि त भित्र,
हुन्छ पहिला नानु न, कस्तो जुत्ता हिलोमा भरे हाँस पाउँछ।
म हिलोमा पस्दिनँ। समिताको खुट्टामा चाहिँ गम्बुट पसिरहेको छैन, मरि मरि खाँदैछ नि यो। अब सायाङले यो लाउँछ, अर्को किन तिमी भन्छु म चाहिँ। गुड मर्निङ सबैजनालाई मेरो तर्फबाट पनि होइन। मलाई आज समिताले सुत्नु दिएन है बिहानबाट, ए उठाएको उठाएकै उठाएको उठाएकै उठाएको उठाएकै।
छ्या, यो गम्बुट पनि म त
निन्द्रा फेरि यस्तो लाग्दैन मलाई, मिठो निन्द्रा लाग्छ बिहान चाहिँ बरु होइन रातिभन्दा। तर राति पनि म छिटै निदाउँछु, अरूभन्दा त निदाइहाल्छु बेडमा सुत्ने बित्तिकै। हामी चाहिँ अहिले अब सिम साग टिप्न खोज्न गइरहेका छौँ, भेटिन्छ कि भेटिँदैन है। भेट्यो भने भेट्यो, भेटिएन भने के खाने बुढी?
मान्छेले टिपिसक्यो
सिम साग भेटेन भने नाइस।
कडी। अस्ति त म ठुलो तान्छु
यो बुढीले मलाई
के खालको
बिहान बिहानै उठाउँछ र यार यो मान्छेले मलाई।
एक्सर्साइज हुन्छ नि कस्तो।
सिम साग खोज्ने आज कतिको तुसारो ए आज खासै तुसारो झरेको रहन्छ नि त अरू बेला जस्तो त। नभए यहाँ चाहिँ होइन सेतै तुसारो हुन्छ, अलिअलि मात्रै रहेछ आज चाहिँ तुसारो। अस्तितिर सेतै झरेको थियो, त्यतातिर तुसारो हुन्छ कि आज छैन रहेछ होइन। ए स्ट्यान्ड बोकिएन नि त यार, स्ट्यान्ड बोक्नु पर्ने थियो, अनि स्ट्यान्डले अलिक छिराउँदैन थियो नि।
लिएर आउनु न स्ट्यान्ड।
हँ ने मोबाइल म स्ट्यान्ड लिएर आउँछु। स्ट्यान्ड त चाहिन्छ नि हौ, अलिक घाम छिराउँदैन नि,
दौडिनु स्याङ चाहिँ शीत लाउन आएछन् उसको कानमा।
यस्तो लाउनु नि।
यहाँ कहिले कपडा बनायो फेरि?
लु लगाइदिनु न शीत।
शीत छैन रहेछ आज त के?
छैन।
स्याङ शीत लाउने
खै तेरो कान लाउ न यति चिसो।
सिन यहाँ यता देखाउ न, हेर गाला फुटेर
कतो छु
तुसारै छैन रहेछ।
चिसो नै छिन रहेछ,
खै ल खैन, अलिकति चुस्सै चुस्सै लाउनु आया हुँदैन।
चिसो नै हुँदैन रहेछ,
काबु भएछ जस्तो छ हेर यो त
तुसारो त झरेन आज के लाउनु र खोइ।
छैन रहेछ,
भयो अरे।
तुसारो छैन रहेछ, झरेको बेला लाउनु।
भयो छैन रहेछ नि,
तुसारो त झरेन आज।
झरेन त नि स्याङ नि जम्मै।
खाजा बनाऊ है, मलाई पनि भोक लाग्यो है। खाजा भाउजूलाई राखिदिए ल, भुटेर मजाले मिठो बनाएर। मिठो।
मिठो
फेरि डुलेको छ भने कुटे खान्छ, म आएर एकै सेकेन्डमा आउँछु ल।
ल हामी चाहिँ अब फेरि जाँदैछौँ। गाली खाइ खाइ एउटा टिकटक बनाइयो, गएर हेर्नु सक्नुहुनेछ है। तिमीलाई नै हो मैले खोजेको, तिमीलाई नै हो मैले खोजेको माया भन्ने गीतमा।
खिच्नु न, म यहाँबाट गीत गाउनु न, गीत गाउनु न,
ल होइन काको जा उसको चाहिँ यहाँ गम्बुट छ नि, हेर न फुत्की फुत
गीत गाउनु न भनेको रिस उठ्ने। अहिले गीत गाउनु न, म नाच्छु क्या।
भयो लु। होइन हात्ती आउँदैछ, म यहाँ लाएँ ल। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ दर्शकबिनहरू है, अलिअलि सिम साग थिएछ, सबै वस्तुले काचाक कुचुक बनाइहालेछ नि गाई भैँसीले।
उतै जाने हो,
सुई अब हामी उता जान्छौँ फेरि अर्को ठाउँमा खोज्नु,
तल छैन भने चाहिँ
छैन भने के गर्नु अब आउने फर्केर। सिम साग चाहिँ छैन जस्तो छ यार, खाइहालेछ वस्तुले। अलिअलि त थिएछ नि, खाइ।
रस टिप्दा चाहिँ ठ्याक्कै टुक्ने रहेछ है।
यहाँ तल अलिअलि रहेछ,
रसा छिराउँछ, छिराएन भने चाहिँ
गम्बुट ल्याएको छु।
ए मजाले पुग्छ।
यहाँ त हुन्छ होला कि
यिनीहरू पनि टिप्नु न हौ।
थियो नि, वस्तुले उ गरेछ र पो त है।
ऊ तल चाहिँ थियो, सबै किचिहालेछ।
ए तल अस्ति हो
खतरा थियो त, छैन रहेछ अहिले त। यतातिर त फोहोर हुन्छ क्या।
खतरा किच्चा आएछ कि वस्तुले किच्चा आएछ कि।
हजुर।
कति धेरै थियो
ल केदार भाइ एकछिन जानु।
हस्।
यहाँनिर, खतरा थियो त अस्ति।
समिताले चाहिँ यहाँबाट सिलाएर लाने रे, त्यही भएर दहभित्र पसिया छ ऊ चाहिँ होइन। पानी चाहिँ अलिक तातो तातै रहेछ यहाँको चाहिँ भन्छ, यहाँभित्र उम्लेको पानी हो नि त यो, यहीँबाट निस्किन्छ, त्यही भएर तातो हुन्छ, जमिनबाट निस्किएको भएर।
यो वस्तुहरूले नै खाइहालेको छ। अस्ति त कति धेरै लगेको, दुई तिन साथ खाएको, यतिको
तिनीहरू खतरा छ त।
साग खाइदिउँला भनेको के खानु पाइन्छ, मान्छेले नै टिपिहाल्छन्, वस्तुले नै किल्चिहाल्छन्।
आज त दाल बनाउनै पर्छ, अस्ति जस्तो सागसँग मात्रै खानु पाइँदैन, थोरै थोरै हुन्छ।
पिरो खोर्सानी लाउनु पऱ्यो,
बच्चाले खाँदैन नि त होइन।
बच्चाले खाँदैन। दाल र भातले पुग्छ स्याङले त, नमनाङले पो पुगिहाल्छ दाल र भात।
पर हाम्रो धाराभन्दा तातो छ पानी,
कति हो कति नै त्यहाँको पानी त सागले पनि मरेको। कसको पर भएपछि जुन खुर्नु भइरहेछ त जाडोमा, सिकटो भइगएछ, मर्नु आँटेको जाडोमा।
घाँसले पुगेन होला नि।
अझ त बोइलर छैन होला मलाई घरमा त।
जाडोमा के पाल्छ, पाल्दैन। उतातिर रहेछ मिक्स के, यो चाहिँ झ्याससित मिक्स रहेछ दर्शकबिनहरू होइन।
अस्ति मैले टिपेदेखि टिपेको
तर छुनु चाहिँ छ रहेछ अलिअलि, बिस्तारो अल्छी नमानिकन टिप्यो भने चाहिँ। पानी पसेन भित्र
खै
गम्बुटमा, बिस्तारो गरेर भित्र खत्तै भास्यो भने त नि पस्छ लुतुतु फेरि।
कामै झ्याउ हुन्छ नि त्यसपछि। मलाई चाहिँ फुक्नु छ सागले। ओइ घाम पाएछ।
अँ है, यता त छिटो आउँछ नि त, हाम्रोतिर भन्दा यता घाम छिटो आउँछ दर्शकबिनहरू है। आइपो पुगेछ यहाँ हेर्दा हेर्दै ल हो। हामी यहाँ टिपिरहन्छौँ, घाम पो आइसकेको रहेछ तिरिरी यताबाट। हाम्रोभन्दा अलिक छिटो आउँछ कि यता पा। अनि यहाँबाट अलिक तल पुगेपछि मात्रै हाम्रोबाट तेर्सो लाग्छ फेरि घाम त। त्यस्तो छ दर्शकबिनहरू।
चाहिँ फेरि छैन खाएको रहेछ नि। सबै मुख राम्रो।
यहाँबाट घाम निस्किएको छ दर्शकबिनहरू, छेउबाट यस्तो गरेर यहाँबाट तिरिरी घाम निस्किएको छ।
पछि जाने
आमा खतरा देख्यो त घाम त यहाँ, गोलो न गोलो डेन्जर देख्यो त घाम त, जुन जस्तो पो देख्यो त घाम त यहाँ, चन्द्रमा जस्तो पो देख्यो घाम त यहाँ त,
जाँदैन। चन्द्रमा
यस्तो चन्द्रमा जस्तो क्या। ल हामी चाहिँ फेरि फर्किँदैछौँ है। साग खासै थिएन, अलिअलि टिपेँ मैले पनि बाहिरमा सिलाएँ एक दुई मुठी।
यति पर सिलाउने, पर सिलाउनु फेरि गइमा यति
अनि समिता र म चाहिँ जाँदैछौँ यहाँ। खै कति चाहिँ देखाउने, यति छ,
पर गएर सिलाउनु पर्ने क्या।
फेरि पर अर्को ठाउँमा सिलाउने अरे। समिताले चाहिँ ऊ तल सिमसाग सिलाउँदैछ दर्शक, म चाहिँ रोडमा बसेर पर्खिरहेको छु है। ऊ तल जाँदैछ समिता, कहाँ भने यता पुग्दैछ, तल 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 ठ्याक्क यहाँ समिता पख्ने अलिकति यस्तो गरेर हिँड्दैछ तलतिर जाने टिप्नुलाई च्याट्ट भएरमा होइन। यहाँ चाहिँ यहाँनिर यो रोडमा बसिरहेको छु, रोडमा यहाँ बसेर पर्खिरहेको छु। घाम ताप्दै नि मजाको, बिहानको घाम कस्तो मजा आउँछ क्या तातो। दालहरू पकाउँदै गर्नु, तिमी एकैछिन आइहाल्छौ नि, गएर दालहरू पकाउँदै गर्नु भन्छ। दर्शकबिनहरू म चाहिँ घर जाँदैछु होइन। समिता एकछिन अझै साग सिलाएर खोजेर आउँछ अरे। मलाई त लङ टोइलेट पनि आयो, बिहान लङ टोइलेट जाने बानी छ नि त, आज गएको छैन। पानी खाएँ फेरि, पानी नखाएको त छिटो आउँदैन थियो। एक कप तातो पानी खाएर हिँडेको नि त म घरबाट। अनि टोइलेट पनि आयो, अनि दालहरू पनि बसाउँदै गर्नु भनेर भन्दैछ समिता। गएर दालहरू बसाउनु पऱ्यो मैले, अनि टोइलेट जानु पऱ्यो मेन। अनि अर्को कुरो चिया खानु पऱ्यो, चिया खानु मलाई एकदम चिया खानु मन लाग्छ कि फेरि। अनि चिया पहिला जति त खासै क्रेजी छैन, तैपनि खानु मन लाग्छ अलिअलि। काठमाडौँमा पहिला पहिला काठमाडौँतिर बस्दाखेरि त दुधको चिया त तल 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 लाग्छ क्या। चिया पनि खानु मन लागिसक्यो, टोइलेट पनि आइसक्यो। समिताले ठिक्क त्यसो जा भनेको, फेरि उसले जा नभइकन गएँ भने त फेरि उडाउँछ केटीले, मलाई छोडेर जाने भन्छ नि त फेरि। उसको पर्मिसन बिना हिँड्यो भने त फेरि उसले नै लु जानु भनेपछि त ओके भन्यो। गाह्रो छ नि हौ बुढीहरूको चित्त बुझाउनु। तपाईँहरूको पनि त्यस्तै हो कि हाम्रो मात्रै त्यस्तो हो? बुढीहरूको चित्त बुझाउनु गाह्रो छ है दर्शकबिनहरू। ल दर्शकबिनहरू म चाहिँ घर आइपुगेको अघि नै, अनि यहाँ हाम्रो राजन भाइलाई भिडियो खिच्न लगाइरहेको छु मैले चाहिँ। समिता आइपुगेको छैन, म चाहिँ अब यहाँ पोत लगाएर दाल बसाउनु पऱ्यो यसमा होइन। च्याट्ट पारामा समिता आउँदाखेरि यहाँ पानी पनि तताउँदैछु चिया खानको लागि, चिया पनि खाँदैन आएर यताउता यो आगै मरिगएको थियो म आउँदाखेरि। अनि आगो बाल्दा ओर्दा जिन्दगी गइगयो नि यार, स्यानतेरेम ज्यानतेरेम भइगयो छु।
साग त अहिले हेर पो थियो, तल आनेर थियो।
अहिले थियो तल,
तपाईँ आएपछि मात्रै थियो यी।
ए म आएर धेरै अल्मलिएँ, यहाँ आगै मरिगएको थियो, यहाँ आगो पुगेँ।
तलभित्र पो थियो। छ्याङ खै मलाई खाजा।
हात धोएर आउनु पऱ्यो।
मेरो साग त यति मात्रै रहेछ स्याङ, झेसै झेस अड्दैन कि के हो साग त नि स्याङ। टिप्नुहोस्, टिप्नु न। अँ हो यहाँ टिप्नु।
त्यति छ
म्याट लिएर आउनुपर्छ
होइन, यति यति थियो नि तलभित्र, यति यति थियो।
तल चाहिँ।
उसले बस्तुले ल वेरिङ गरेको
उमा त यहाँ चाहिँ अब अलिक भरे भरि मात्रै पर उमा र यहाँ पसलभित्र र पर रक्सी बार्ने ठाउँमा
दिपान तल त्यहाँ जाउँ त।
तलापी।
अधुरो।
ए त्यहाँको लागि त उसले ल्याइएन होला, यहीँ छ भने गर्नु मिल्छ। अब यहाँ गरेको बेला त्यहाँ पनि कोठामा, अब यहाँ गरेको बेला त्यो उतै पुग्छ होला नि होइन? कति बेला होल्डरले पुग्छ होला।
यहाँ किचनको होल्डर छँदैछ त्यो माथि
फोटो खिच्नु भनेपछि त्यो पनि
के मागिसको? म यसैमा ढुङ्ग्री दिन्छु, म ढुङ्ग्री दिन्छु ल।
दिँदैन अरे, दिँदैन अरे।
अनि फर्स्ट यहाँनिर खिच्नुपर्छ, अनि ढुङ्ग्री दिन्छु हस् तिमीलाई।
साग चाहिँ यति लिएर आएको छ समिताले, पछि भेटाएछ अनि फेरि अनि यहाँ ढुङ्गी पाउँछ भनेर हेर यहाँनिर चाहिँ।
यसरी यसो गर्नु न, यसरी।
आमामामा
यो त हिरै हुन्छ कि क्या? भाइलाई दिइराख, भाइलाई।
सकिएछ ला, त्यति नै पो रहेछ फेरि। भाइले त एउटा चाहिँ अँ भाइ भन्दै गयो, आहा झन्डै लडौँ।
भाइले नि त मर्छ नि, टन्नै रक्सी खाएर सुत्यो भने नि भरे चल्नै सकिँदैन अनि त्यत्तिकै जान्छ।
मरिन्छ नि। अनि
ल ल सेलोस् के ल।
हुन्छ।
अँ खाऊ, भाइलाई पनि दियौ। ल साग टिपो टिपो, स्याङ टिपेर यहाँ राख है। हो यहाँ राख्नु, हो यहाँ हो त्यो।
मुङ्गे बाउला छेगो हिजो पनि फिलिले
मुङ्गे नि रतै भोर न्याउला भित्र
मुनि कुइसको तको आनन्दे
नकलम यो सुको रहेछ नकलम मुङ्गे। अब ऋण माग्नु आउँछ, सङ्घ संस्थाको यहाँ चलाउँछु, मासु अब तिर्छु, यताउता गर्छु, सङ्घ संस्थाको
दिमाग हो कि भा के गनाएको चाहिँ यहाँनिर पो गनायो त, तल त गनाएको थिएन मलाई।
ल त नि यहाँ यता आयो कि उसै
अनि त्यता ऊ हुन्छ सबै दुईवटा सुँगुरको पैसा पनि दिनँ तेह्र तेह्र स्याहार
पुल पुल। ल ल यहाँ राख।
लुचोको। अनि मको 7080 नपिक खमा सिरमी छमा चाहिँ ठुलो छ यहाँ त 20-25 हजार नै पर्छ।
त्यस भरे दोस्रोचोटि चाहिँ जहिले समिताले पछि चाहिँ भेटाउँछ।
अथवा पैसा
अस्ति पनि त्यस्तै भयो होइन।
अथवा यी भएर मात्रै खमा।
यता तल बसेर गरौँ न नत्र
तर म चाहिँ कमाले यी नहन घता गिनी तिमी नआउने।
टपक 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 टिपेँ क्या मैले चाहिँ।
खासै छ कि भए जस्तो लाग्दै थियो मलाई।
म त छिट्टो छिटो टिपेँ, रमाउँदै टिपेँ भन्दै।
ए ल ल
यहाँ थियो आउनु पर्ने रहेछ अघि नै भन्दै थियो।
अँ मनमा नै भने, तर के अरे बस्तुले नखाएको भए चाहिँ खप यति यतिको लामो लामो पो थियो।
दाल पनि पाक्यो हो,
पाएको होला त कतिको थियो भन्दा अलिअलि हेर्नु त अहिले त हुने हो भन्दै थियो। अनि
हुने त हुने नै हो रहेछ, तर बस्तुले खाइहाल्दो रहेछ त।
भनेको बस्तुले खाइहालेछ, बस्तुले उताको चाहिँ सबै खाइहालेको थियो।
अगाडि चाहिँ हिलोको टिपेर पखाल्दा पखाल्दा यहाँ
ल सिमसाङ जेठा मुतु धेरै नै मुतु कुबुमा मुतु।
दिनमा च्याक्लामा भात होला।
ऊ है फेरि झर्नु खोज्दैछ मुतेर मुतेर दिनु।
टन्नै पुग्ने आज पनि सिमसागले दाल नपकाउँदा नि झन्नै हुन्थेछ नि यस्ता। आज
भराइ चाहिँ अन्डा करी बनाउनु हो।
हामी चाहिँ अब साग धुन आँटेको।
ऊ पर हौ, ऊ पर प्लास्टिक।
च्याक्क के गर्दैछ त्यसले?
यो त होइन, यो त खेलामा, ऊ त फुलहरू प्लास्टिकहरू हो तिनीहरू चाहिँ।
यस्तो बिस्तारो
अरू चाहिँ पराकै पानी तातो रहेछ।
परको तातो र त मैले अघि टिपेको त यस्तो भए त कहाँ टिप्नु सकिन्थेछ र।
हात बङ्गेर झन्डै मऱ्यो म। एक्लै गएको बिहामै।
कति धुम्ले गएर त
अँ नदेखेको रहेछ। ए सिम साग चाहिँ यति पो भएको। एकदम एकदम
भरि
आमामामा हुको पानी त ए पानी भरि भएछ। के को दाना,
टन्न आयो मैला, टन्नै आयो।
के को दाना झेसहरू
त्यो उसको खोर्सानीको दानाहरू हो के।
त्यसकै हो।
भात पाकेछ।
हजुर गएन
यहाँ चाहिँ अब दिमाको लागि खाना बसाउने हामी च्याक्ला पकाइदिनु पर्यो भनेर
ए च्याक्ला पकाइदिनु पर्यो ठुलो मम्मीलाई।
च्याक्लाको भात
माना मात्रै होला नि, एक माना र अलिकति
एक कटौरा कि एक भएन
एक माना।
यति आयो हुन्छ कि आज त
नमनाङ छिरनी दाइ हुन्छ।
यति जति
दर्शकवीरहरू, म चाहिँ यहाँनिर ठुलो तिमीलाई खाना पकाउँदैछु। यो चामल भयो, के चामल, यो मसिना चामल, यो भयो मकैको चेक्ला भयो, ए उसिना उसिना।
उसिना हो मसिना होइन,
अब म धोएर ल्याउनु पर्यो।
उसिना र च्याक्ला हो।
के लट्ठी कतै चिपचिप भनिरहन्छौ?
अघि खाइसको त चिप्पै नि।
निधाउनु भएन रहेछ नि त।
पानी गरिसक्यो होला अब चाहिँ। ठ्याक्क लाएर भात चलाउनु पऱ्यो नि, छोपिदिनु पऱ्यो। ल दिमाको नि पाक्यो भात त पाक्छ एकछिनमा। साग पकाउनु पर्छ अब। ल हामी चाहिँ अब साग पकाउन आँटेको।
निन्द्रा लाग्यो, रातभरि गीत हिँड्छु।
कहाँ चाहिँ
दिवाको पकाइदिएको ढिँडो कि के खाने सोध्नु भनेको गइहाल्नु भएछ पर।
तपाईँ आउनु हो
भात
छेमा मिनको गाडीकोतिर हिँडेको
को ए
ल अब हामी चाहिँ पकाउन आँटेको।
दिपेको नानी?
तल निम्तिकाको नातिको
तल नि निको
ए
छेउरामा अझ नौरानमा के लानु भएको
11 गते अनि खादिने गाना नि छ,
अब चाहिँ भरि अरू खाँदिन पाउँदैन
हामी पनि जान्छौँ नि जानु त।
खमा तार्न नि।
जिरा पड्काएको चाहिँ दर्शकबिनहरू हामीले।
डरो
ल मेथी अब लसुन त्यसपछि साग, पहिला लसुनले
त्यसलाई पनि खसेको।
नलाउ नलाउ होस्, नलाउ हुन्छ। एक डेक्ची साग त यति भएछ त नि केलाउँदा त। झोल चाहिँ टन्नै निस्क्यो सागमा, फ्यात्तै हुन्छ होला बढी। पानी हालिदिइराखेको थियो समिताले, धेरै पाक त मिठो हुँदैन फेरि हो त यहाँ, यत्तिकै ठिक छ यो। ओ तिमीले सागमा पानी हालेको थियौ? ए आफै निक्लेको हो, टन्नै निक्लेछ र नि। ल साग पाकिसक्यो है दर्शकहरू, टन्नै पानी निस्किसक्यो, तर पानी ननिस्केको चाहिँ राम्रो हुन्थ्यो। हो त्यति मात्रै ल, धेरै खाँदैन अहिले केटोले,
स्याङलाई दालमा त दिउँ है, भात खाँदैन क्या, एक दुई पिस दिउँ है, फेरि रुन्छ
दाल मात्रै हो त्यसले त खाँदैन। सागको पनि झोल हाल्दैन, बरु झोल चाहिँ ठिक बरु खान्छ क्या, झोलमा पनि भिटामिन जान्छ नि त।
लास्टै धेरै भएछ नि।
त्यही त पानी लट्टै निक्लेछ क्या सागको। ठुल्दिमाको चाहिँ मिक्स उसँग के जतिसँग पस्किसक्यो तेरो सबभन्दा पहिला झन् तँलाई मालिकलाई।
लैजा तिम्रो, लैजा तिम्रो अरे।
हो पुग्छ
लानु
ठिक्क ठिक हाल अहिले
पुग्दैन
झोल हालिदियो। हो त्यो दाल नहाल, हो त्यो झोल हालिदियो तिमीले, दाल खाँदैन होला।
हो। म त यस्तो झिलो
ठुल्दिमाको भात यो चाहिँ
मुढामा नबस्नु।
ल ल ल ल
शान्तिमा त्यति भात खाँदैन रे हौ, निकालिदियो रे अलिकति निकालिदियो भने।
चिमिलो
ल खाऊ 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 खाऊ। के दिनु?
खोर्सानी खाने
हाँ खोर्सानी उ त्यहाँ ऊ यत्रो ठुलो तँलाई,
यो पिरो हुँदैन,
ऊ त्यहाँ ठुलो छ त्यत्रो ऊ। ल
पिरो हुँदैन के त्यो त।
ल खोर्सानी खाने होइन आफैले, तँ जत्रै खोर्सानी।
लाऊ भन्छ
दिमागको चाहिँ त्यति चाहिँ खानुहुन्छ
खानु है, खाएर पो काम
भात। अर्को भाइ गएको 3-4 जनाले पकाएको भात, 5 जनालाई।
भातै टन्नै भयो त।
तातो मङ्गलो बेसी
ठुल्दिमाको चाहिँ यस्तो छ भात, साग र च्याक्ला मिक्स,
हुन्छ ल मालिक सर,
उसिना चामलसित मिक्स।
हुन्छ हुन्छ, आउँदैछु ल ल। आइहाल्छु, आउँदैछु। भाउजू खानुहोस् ल।
कस्तो टेस्टी भएछ त साग।
भाउजूले कहाँ कुटो कि दुःख, अनि हिलो खेलाउने कि नखेलाउने त? हाँ स्याङ, हिलो नखेलाउनु है अबदेखि।
खोर्सानी
कुरालमा
चेस अरे पुरा अलमलाउँछ त कम त चाहिँ। मिठाई बिस्कुटको कुरा गरेको त फेरि दिन्थ्यो होला नि ध्यान केटोले।
हिलो खेलाउँदैछ मरि मरि केटा त पर हिलोमा पो।
हातमा कुटे खाइस्?
खरबुजा डरामु छ मिसिवा बार्के अघि खोर्सी खाएको
आसम खरबुजा ल बाइमा हिम पर्थ्यो नि त। वस्तु सिकाइ भयो भने
साइनै बस्छु होला।
कसले मागेको अब?
लम
भाउजूले? भाउजूले
साग खाउ त कस्तो भयो?
खाए।
चाहिसक्यो? कतिखेर देखिनँ त मैले। लु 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 तँलाई नै लु लु खा, खिचिदिनु न मलाई अरे।
कम्ती मिठो भएको छ सिमसागको झोल।
लु साग खाऊ, साग खाऊ, लु साग खायो तैँले पनि। भाउजू मम्मीहरूले त खाँदैछ। लु त पनि खा। बिस्कुट चाउचाउ मात्रै होइन, साग पनि खानुपर्छ हो त। अँ गुड बोय।
यी हेर्दैछ, खान यसरी।
मिठो छ? एकछिन निकाल्छ यसले, ननिकाल्न।
लिन।
रस मात्रै खायो भने पनि राम्रै हो, चोक्टा नखा पनि रसबाट भिटामिन जान्छ नि त।
हेर त, मैले पठाएँ, सकियो मेरो त।
पानीसँग निल्नु खोज्दैछ क्या। ऐ चलाक त निलिएन। हो निल्यो निल्यो, हो गुड, निलेछ नि त अहिले चाहिँ।
अब साङलाई रोग लाग्दैन भनेपछि
गम गम।
भात थपिदिनु? तिमीले भात त खाइ पो सकेछ, म थपिदिन्छु, तिमी खाऊ।
म थपिदिउँ।
भाइ
हो त
भयो
तँलाई अर्को दिन्छु पक।
ठुलो मम्मीको बत्ती के भयो?
बत्ती बत्ती सकियो। तँलाई पनि ने खुबै खाने जत्तिकै मिले मिले मिले। नाटके नाटके। साग झ्याल झोल मात्रै,
पुग्यो झोल सक्लो
दाल छ केटाहरूलाई त। तँलाई पनि साग लु, भाइलाई पनि छ।
भाइ पुलु पुलु छ।
भाइ पुलु पुलु छ। शान्तिमा चा पुग्यो? दाला दाल पनि पुग्यो?
उठ्यो।
उठ्यो कि केटो है? को हो यो उठ्ने? को हो?
यति बेला भात खाँदैछ भनेर उठ्छ।
अहिले नै सुताएको देखेको थिएँ, अहिले नै उठाएर।
सुत्दैन के, नसुत्ने पो थियो त।
हिजो त सुताएँ मैले, निकै सुताएँ।
को को हो भन न, को को खाँदैछ भन न।
माम भाइ, माम माम भाइ।
म पनि उठेँ भन्, हाई म पनि उठेँ भन्न। पर हेर त उपर हौ। है फटा। अब त पनि खायो नि ल ल ल खिची खिची मलाई माम खोइ भन न। यो मम्मीसँग बस ल, ने नलाई सानो भयो, म त्यहाँ हालिदिन्छु नि। लु नाम नाङलाई म भात त्यहाँ हालिदिन्छु है, त्यहीँ हालिदिन्छु खुवाउनु, दाल थपिदिन्छु, मजाले खुवाउनु मुछेर। हस् त
सिमसागको झोल मुल लाउनु, झोल मिठो भएको।
सिमसागको झोल मिठो पाउँछ। रतुन्ची होला। तिमी भात पुगेको?
यसको गालामा घाउ के पठाएको?
तँलाई होइन नि त, भाइलाई पो त।
घाउ।
केले चिमोटे जस्तो छ? चिमोट्यो कि त खेल्दा केले कोतार्यो
जुदो जुदो होला नि यिनीहरू। यसले अरूलाई ठुलोलाई कोठारो अनि यसले कोठार्थ्यो होला।
होला नि,
ठुलोको जोडी खोल्नु
त्यही भएर पठाउनु नपठाउनु भनेको। मजा
अब यसको हात अरूको ठुलो। अनि
यस्तो पिल्सेको छ त नि, हेलात्तै छालै पिल्सिएको छ।
अघि मैले मुख धुँदा पो
ओइ नाम नहाङ, माम खुवाउनु न दालसँग मस्तले।
गफे।
ल आम्मा आम्मा ल।
मेरो भात कस्तो छ? मिठो छ? यो हात पनि मिठो रहेछ, मिठो रहेछ नि।
भाउजूको त मिठो पो छ त। अँ अरे भाउजूको त मिठो पो हुन्छ त फेरि। मिठो छ कतिको? धेरै मिठो छ अरे। त्यो त भाइको आफ्नो आफ्नो खानुपर्छ।
भाइ
यो तिम्रो ल, अब ल यो खानु ल, त्यो भरे खानु। त्यो भरे न यो खाऊ दालसँगको।
ल ल ल
नाम नाम खाँदैछ कि हेर्दैछ?
खाँदैछु। भाइलाई दिउँ न,
को उनीहरूको यस्तो थुप्रो थियो त,
के
माथि छ हेर्नु सबै हालेको छ।
टिप्नु पर्दैन,
अब त छिनु
टिप्नु पो पर्छ त नि।
उठ्दै अस्सी
भयो
मेरो हातमा
त्यो पनि उत्रिएको साग
दाल खाइस् भनेर त।
छिटो
तिमीलाई पनि पस्काउँछु है।
भाइ भाइ कि स्याङ छिटो है, को फसै स्याङ कि भाइ है, भाइ कि दाइ है।
को फस्यो
न छिटो यति खाल न, मेरो धेरै भइसक्यो भात। गम गम केटा सरको पस्किनु हुने। अँ को खाउँछ है?
मम्मीले खायो म्याम। के
अघायो अघायो के खाने? घरि अघायो भन्छ, घरि खाने भन्छ, कति त। म पानी टन्काएपछि कहाँ भात बुझ्छ त।
ल यो चाहिँ मेरोमा मलाई पस्केको होइन, दाल भात सागसँग छ्याट्ट
अब त्यति नै नखाऊ, त्यसलाई धेरै भयो जस्तो छ।
छोप्दा छोप्दा चाहिँ लुत्यो छिजिन
दाना पानी पुऱ्यायो भने बल्ल हुन्छ नि। घाँस पाती इँगार सबै त्यहीँ दिनुपर्छ क्या।
माथि देखा न, माथि भिडियोमा आउँछ हो, त्यहाँबाट माथि हो, अलिक उँभो जान, उँभो माथि। उफ आउँछ तिमी,
न ने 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 लु बर्कोमा आएर।
ए आऊ
यसो गर न, गुड भन।
साग मिठो भएछ।
कलिलो कालो सानो
छिटो निकालेको भए यो मिठो हुँदैन त, साग लत्ताक पाताक हुन्छ क्या।
ढिलो निकालेको भयो भनेको ल हुन्छ।
छिटो ननिकालेको भए भन्नु खोजेको मैले, ननिकालेको भनेको ढिलो निकालेको भए भन्ने एउटै हो।
जेसीले गालेर हुन्छ
राति राति मलाई सुत्नै नदिएर मान्छे उठाएको उठाएको
उतै खाँदैन फेरि।
मस्त निन्दा आउँछ।
मैले टन्ने खाएँ आज त।
म त यो बत्ती कसरी जोड्नु दादालाई बोला भन्दा उसको आमाले छैन सिमसागमा गइसक्यो भने म त उठेकै
म अघि बिम्झेर पनि
भरि त उठेको हो, हामीभन्दा भारी।
ऊ पर चारोमा ए खै के को दाना के को मासु हो।
के हो त्यो?
केदासले अब साग खानुहुन्छ।
साग खानु त काँटा पो चाहिने रहेछ हौ, तर्लाउँ तर्लाउने।
अब काँटा ल्याउनु पर्छ, स्याहारलाई पनि काँटा कि काँटा भन्छ। हुन्छ हजुर, माथि राख न पर।
हालौँ।
तल राख ओइ हो त्यो
आते भाइ बेलुका खायो नि
अँ
माइलुवा
त्यत्रो पाइन्छ
बुढा चनालाई बिहान
दिँदैन दिँदैनौ।
अनि दुध खुवाएर फेरि
नि
अनि पोस लाग्छ।
अबिबी
च्यान पनि।
दर्शकबिन हामीहरू चाहिँ खाइसक्यौँ खानाहरू। अनि स्याङ तिमीलाई सिम साग कस्तो लाग्यो? मिठो? कति खानु हो? कति देखाउ त हातले, हातले देखाउनु न। ए हो त्यति खानुभयो? ए लट्ठी पनि खानुभयो नि?
लट्ठी पनि खान्छ स्याङले, हिलो खेलेछ रोडमा माथि। अनि आजको भ्लग चाहिँ यति नै हो। तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो होला भन्ने आशा छ। आज चाहिँ फर्स्टमा चाहिँ सिमसाग केरासरमा खिच्दाखेरि चाहिँ थिएन, अनि भरे केरासा त घर आइहाल्नु भयो। अनि त्यसपछि तलतिर गएको त टन्नै थियो साग लास्टमा चाहिँ भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु र फेरि पनि नयाँ भ्लग ल्याउनु नै छौँ। अहिलेलाई चाहिँ बाई By.
Bye.
नाम नाङ ओ माथि हो, माथि भाइ भाइ
Bye.
By bye bye गरिदेऊ न।
Bye bye.